यो सबै कुमारी मन्दिर यो चाहिँ दामी बनेको छ हैन। यहाँ चाहिँ सबजना हुनुहुन्छ, विदेशी पर्यटकहरू पनि हुनुहुन्छ यहाँनिर। एकदमै रमाइलो ठाउँ छ यहाँनिर। यहाँ चाहिँ विशेष गरी भाँडाहरू धेरै पाइन्छ।
यहाँ चाहिँ विभिन्न हस्तकलाका सामग्रीहरू हातबाट बनाइएका अथवा मेसिनबाट बनाइएका पुरानो पैसाहरूदेखि लिएर हरेक कुराहरू राखिएको छ।
यो एरियातिर चाहिँ तार सार केही छैन, देख्न सक्नुहुन्छ, पुरा क्लिन छ।
यो चाहिँ भाइरल बालन सिटी है।
फाइनली यो चाहिँ इन्द्रा चोक है साथीहरू, यो चाहिँ इन्द्रा चोक हो।
Hello everyone, welcome back to my new day new vlogs. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। यति बेला म काठमाडौँको बसन्तपुर डबलीमा छु। यो पछाडि देख्नुहुन्छ पुरा मन्दिरै मन्दिर, एकदमै पुरातात्विक मन्दिरहरू भएको ठाउँमा छु। यतिखेर म बिहानको 10 10:30 बजेको छ। एकदमै मौसम पनि एकदम कुल छ है। बिहान बिहान चिसो चिसो छ हल्का हल्का। यहाँ वरिपरि बसन्तपुरकै वरिपरि एकदम रमाइलो छ। यतिखेर त्यति धेरै चलपल छैन, हल्का हल्का छ है। देख्न सक्नुहुन्छ यतातिर अगाडि यो हाम्रो बसन्तपुर दरबार एरियातिर चाहिँ एकदमै रमाइलो छ। बिहान पख बिहान बेलुका चाहिँ एकदमै रमाइलो हुन्छ। अहिले म अलिकति ढिलो आएकोले गर्दा अलिकति यहाँ उहरू देखिएन थालेको छ। देख्न सक्नुहुन्छ यता अगाडिपट्टि आउनु हुनुहुन्छ। अब यहाँ यतापट्टि चाहिँ पर के अरे पुरा लडेको मन्दिरहरू, पोहोर परार भूकम्पले क्षतिग्रस्त मन्दिरहरू पनि एकदमै राम्रो, पहिलाको भन्दा पनि अझ मजबुत तरिकाले चाहिँ पुनर्निर्माण गरिसकिएको छ। अनि ठाउँ ठाउँमा पनि बाँकी छ, अलिअलि पुनर्निर्माण हुँदैछ। देख्न सक्नुहुन्छ यतिखेर एकदमै सफा अनि सुन्दर देखिएको छ काठमाडौँको यस हाम्रो हनुमानढोका दरबार स्क्वायर। र म चाहिँ अब अगाडिपट्टि जाँदैछु साथीहरू। उता काल भैरव कि के को मन्दिर भन्छ उतापट्टि, सो उतापट्टि जाँदैछु म। यहाँनिर पनि भग्नावशेष भत्किएको अथवा के हो, यहाँभित्र पनि के को नयाँ मूर्ति नयाँ मन्दिर पनि बनाइँदै रहेछ। र अब उतापट्टिबाट यहाँ चाहिँ सवारी आगमनहरू बन्द गरिएको छ भित्रपट्टि, यहाँ जान पाइँदैन कुनै पनि। यो जुन अहिले स्कुटर गइरहेको छ त्यहाँबाट लेफ्टपट्टि जान पाइन्छ, राइट साइडतिर यो जुन यो ठुलो सेतो बिल्डिङभन्दा भित्रतिर यताउति कतै पनि जान पाइँदैन। कुनै जुनसुकै भिआइपीहरू भए पनि यहाँभित्र चाहिँ जान दिइएको छैन। र देख्न सक्नुहुन्छ एकदमै सफा छ मौसम बिहानको बेला। अब हिजो पनि पानी परेको थियो हल्का फुल्का, आज चाहिँ अब पानी सानी परेको छैन। म चाहिँ उता काल भैरवको उतिर जाँदैछु, तपाईँहरूलाई पनि उताको भ्लग उता देखाउन चाहन्छु। ल साथीहरू, मेरो युट्युब च्यानल जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई पनि अन गरिदिनु होला, ताकि मेरो भिडियो अपलोड गर्ने बित्तिकै हजुरहरूलाई लाग्ने आउनेछ, नोटिफिकेसन आउनेछ र हेर्न सक्नुहुनेछ। यहाँतिर चाहिँ हस्तकलाका सामग्रीहरू बेच्न राखिएको छ यतातिर साइडतिर। अनि भर्खर भर्खर पर्यटकहरूको आगमन सुरु भएको छ। यहाँतिर पनि ठुलो, एकदमै ठुलो यो घन्टी देखिएको छ माथि सोलर प्यानलभन्दा उतापट्टि। र अगाडिपट्टि पनि एउटा मन्दिर चाहिँ निर्माण हुँदैछ, भइरहेको छ। अनि त्यो यता यो अगाडि देखिएको ठुलो मन्दिरहरू देखिएको छ, अग्लो अग्लो मन्दिरहरू। यहाँतिर चाहिँ चारैतिर मन्दिरै मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले। कतिजना त आउनुभएको होला। र हामी चाहिँ म चाहिँ अब आइरहेको हुन्छ। अब यसो भिडियो पनि सेयर गरौँ न भनेर म चाहिँ यसो भिडियोहरू गरेको थिएँ। यहाँभित्र पनि यो के को देखाइएको छ, यहाँ खोइ के काल भैरव कि के को यो मूर्ति छ पछाडिपट्टि। र यहाँतिर चट्ट दामी परेवाहरू चाहिँ चारो खाइरहेको छ। यहाँ पनि यस्तो कला कौशलले भरिपूर्ण, एकदम यहाँ आएपछि एकदमै मन शान्त हुने खालको चाहिँ हाम्रो यो दरबार एरिया छ, बसन्तपुर दरबार स्क्वायर। अब यो हनुमानढोका दरबार स्क्वायर पनि भन्छ यसलाई। यहाँभित्र पनि अब ऊहरू छ, म्युजियम छ, अब म्युजियम भनौँ न, म्युजियम छ, म्युजियमहरू। म चाहिँ त्यहाँभित्र गएको छैन, अब कुनै यसो मौका पारेर जाने विचार छ। यहाँ ठुलो ठुलो दमाको देखिन सक्नुहुन्छ, यहाँ ठुल्ठुलो दमा पनि राखेको रहेछ। यो भर्खरै बनेको नयाँ मन्दिरभन्दा यतापट्टि। अनि यतातिर यो चारैतिर मन्दिरको वरिपरि यस्तो बवाल राम्रो देखिएको छ, देख्न सक्नुहुन्छ। यहाँ पछाडि पछाडि म अगाडिपट्टि गइरहेको छु भने पछाडि अगाडितिर चाहिँ पर्यटकहरू एकदमै धेरै बाक्लो स्थितिमा त्यहाँ बस्दै हुनुहुन्छ। र गाइडले यहाँ पर्यटकको गाइड गर्नुहुनेले चाहिँ उहाँ गाइड गर्दै हुनुहुन्छ। यहाँपट्टि देख्न सक्नुहुन्छ है, यहाँ टनक्क हुनुहुन्छ। र म चाहिँ अहिले काल भैरव कि के को यो जुन पछाडि देख्नुभएको, पछाडिपट्टि देख्नुभएको छ होला, त्यहाँ चाहिँ अहिले फोटो खिच्नेहरूको पनि एकदमै ठुलो भिडभाड छ। अनि यहाँनिर विदेशी पर्यटकहरू धेरै जसो अब यो अमेरिकन अथवा अस्ट्रेलियनहरू जस्तो देखिन्छ, उहाँहरू टन्नै हुनुहुन्छ। उहाँलाई चाहिँ गाइडहरूले, नेपालको गाइडहरूले चाहिँ पुरै इङ्ग्लिसमा चाहिँ पुरा ट्रान्सलेट गरेर सुनाउँदै हुनुहुन्छ, यो यस्तो यस्तो भनेर यहाँको हिस्टोरीको बारेमा, नेपालको हिस्टोरी, यो बसन्तपुरको हिस्टोरीको बारेमा यहाँ कस्तो कस्तो थियो भनेर उहाँहरूले चाहिँ जानकारी दिँदै हुनुहुन्छ। र उहाँ पर्यटकहरूले चाहिँ यहाँ राम्रोसँग फोटो खिच्नु भएको छ, भिडियो गर्नुभएको छ होइन, भिडियो गर्दै हुनुहुन्छ। र यतिखेर म उता र आजको भ्लग चाहिँ त्यति लामो नबनाऊ, छोटो छोटो बनाऊ भनेर म चाहिँ त्यो उतापट्टिबाट छोडिदिएर त्यहाँबाट असनतिर जाने बाटो थियो, असनतिर नगइकन म फेरि यता बसन्तपुरतिरै आइसकेको छु। अब म यहाँबाट चाहिँ कुमारी मन्दिरतर्फ हल्का देखाएर कुमारी मन्दिरतिर गएर थोरै कुमारी मन्दिरतिरबाट गएर चाहिँ म उता बसन्तपुर डबली हुँदै म चाहिँ उता न्यु रोडको जुन बालेन्सले चाहिँ यो भूमिगत तार भूमिगत गरेर भाइरल बनाएको जुन यो ठाउँ छ त्यहाँनिर गएर त्यहाँबाट फेरि म तपाईँहरूलाई इन्द्रचोक हुँदै इन्द्रचोकबाट अनि असनसम्मको भिडियो मैले लिएर आउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियो मन परे लाइक कमेन्ट सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला जन्मभूमि ब्लग युट्युब च्यानललाई।
यो अगाडिको मन्दिर चाहिँ कुमारीको मन्दिर हो। यो यहाँ चाहिँ जिउँदो देवी कुमारीको मन्दिर यो चाहिँ। यो सबै कुमारी मन्दिर यो चाहिँ
हो।
विभिन्न पुरानो पुरानो खुकुरीहरूदेखि लिएर होइन विभिन्न गरेर राख्नु भएको छ यहाँ दाईहरूले। यतातिर सायद चाइनातिर अथवा कोरियातिरबाट आउनुभएको हाम्रो उहरू हुनुहुन्छ, पर्यटकहरू हुनुहुन्छ। अनि यहाँ देख्न सक्नुहुन्छ है, योमा चाहिँ ठुलो मन्दिर छ। मन्दिरमा चाहिँ विभिन्न खालको यहाँतिर यो उमा पनि मूर्तिहरू कोरिएको छ है। यस्तो राम्रो राम्रो डिजाइनहरू गर्नुभएको छ। झ्यालहरूको डिजाइन पनि हेर्न सक्नुहुन्छ, एकदम राम्रो छ।
यो मन्दिरभन्दा उतापट्टि चाहिँ ठुलो म्युजियम छ भन्ने सुने हो, म चाहिँ गएको छैन, अब मौका मिले जाने हो। र अब चाहिँ म फुत्त बाहिर निस्किन लागिसकेको छु। म चाहिँ अलिकति अगाडिबाट बाहिर निस्किन्छु। यो चाहिँ अहिले भित्रै छ, यहाँभित्र ठुलो एउटा आर्मी क्याम्पहरूदेखि लिएर हरेक उहरू छ होइन। यो चाहिँ बसन्तपुर डबली नै हो, बसन्तपुरैभित्र हो। अब बाहिरपट्टि अब ठ्याक्क शालिग निस्केर, विशाल बजारको शालिग निस्केर अनि यतापट्टि म फेरि इन्द्रचोक हुँदै असनतिर जान्छु साथीहरू।
भाइरल सडक भनेकै यो न्यु रोडको बिना तारको, यहाँ तार सार केही छैन होइन, यही हो। यहाँबाट स्टार्ट भएछ, यतापट्टि फेरि छ, यतापट्टि छ है, फेरि यतापट्टि मात्रै तारहरू नभएको। यहाँ चाहिँ अहिले क्लिन छ है, पुरै सिटी पुरै क्लिन छ, तारहरू कहीँ पनि देख्न सकिँदैन, सबै अन्डरग्राउन्ड गएर लगिएको छ। सो आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु। यो इन्द्रचोक हो, यताबाट गएपछि यो चाहिँ इन्द्रचोक हो। यताबाट गयो भने महाबजारतिर पुगिन्छ सानो चोकबाट, यताबाट गयो भने उतिर पुगिन्छ, यताबाट गयो भने नर्देवी साइडतिर पुगिन्छ, अनि यता चाहिँ असनतिर पुगिन्छ है। म असनतिर जाँदैछु, असन बाङ्गोबेडातिर पनि जानुपर्ने काम छ, असनतिर जाँदैछु। यता चाहिँ बहुत रमाइलो छ यतिखेर त, अब बिहान बेलुका पनि चहल पहल भएर हिँड्न पनि गाह्रो हुन्छ यतातिर। अहिले चाहिँ खासै त्यस्तो छैन, पुरा खाली नै छ अहिले, रोडतिर पुरै बाटोतिर पनि खाली छ। यहाँ चाहिँ विशेष गरी भाँडाहरू धेरै पाइन्छ, चरेसको भाँडाहरू। अनि त्यसपछि यो
यतापट्टि चाहिँ हाम्रो नेपाली पञ्चबाजाहरू पनि पाइन्छ। अनि त्यसपछि तामाको भाँडाहरू होइन, पित्तलको भाँडाहरू, चरेसहरूदेखि लिएर हरेक किसिमका भाँडाहरू यहाँ पाइन्छ।
अनि यहाँ नेपाली पोसाकहरू, यहाँ पस्मिनाहरू होइन, टक्क पाउने सामानहरू, यता धेरै जस्तो सामानहरू पाउँछ।
बाहिर नपाउने सामानहरू यता पनि पाउँछ।
यो भ्लग सिधै भाइरल
छैन हजुर, हुँदैन होला।
भाइरल।
Thank you. अब चाहिँ ठ्याक्कै असनतिर आइपुग्न लाग्यो। यहाँ चाहिँ अलिक बढी चहलपहल छ, किनभने यो अगाडिपट्टि ठुलो चोक छ होइन, त्यही भएर अलि यहाँतिर चाहिँ चहलपहल धेरै छ।
असन चोकबाट चाहिँ धेरै ठुलो चोक छ त्यो चाहिँ, सानो सानो गल्लीहरू लगभग 8-9वटा गल्लीहरू भएको चोक छ असन चोक। असनतिर त्यहाँबाट यता माओबद जाने बाटो, त्यसपछि उता गएर के अरे रत्नपार्क निस्किने बाटो, त्यसपछि गएर जमल निस्किने बाटो, त्यसपछि ठमेल निस्किने बाटो, त्यसपछि यता के अरे भेडासिङतिर, के अरे भेडासिङ के भन्छ बाङ्गेमुढा हुँदै भेडासिङतिर, अनि त्यसपछि थुप्रो छ क्या त्यहाँ सानो सानो बाटोहरू टनकै छ। यहाँ पछाडितिर टनकै आउनु भएको छ। अब यहाँ चाहिँ म चाहिँ लगभग ठ्याक्कै त्यो भर्खरै बनिएको रहेछ अहिले मन्दिर, यो मन्दिरको यो जस्तै यतापट्टिको बिचमा चाहिँ यो असन मन्दिर हो क्या अरे, यो असनको यो जुन पित्तलको पुरै पित्तलको छानोहरू लगाएको मन्दिर, यो चाहिँ असन चोक हो। यहाँ चाहिँ रक्तदानहरू गर्ने कार्यक्रमहरू पनि यहाँनिर हुन्छ बेला बेलामा, अनि पानीहरू पनि बाँडिन्छ यहाँनिर, चिसो पानी। अब यो यहाँ हिँड्ने बटुवाहरूलाई देखि लिएर हरेक मान्छेहरूको लागि चाहिँ अहिले यतिखेर चाहिँ बिहानको 10 बजेको, 10 10:30 बजेको छ होइन, त्यही भएर यति यो एरियातिर चाहिँ त्यति राम्रो चहलपहल छैन मान्छेको, व्यापारहरू पनि त्यति छैन। अब यहाँ बिहान र बेलुका चाहिँ एकदमै धेरै भिडभाड हुन्छ यो एरियातिर। सो आजको भ्लग कस्तो लाग्यो साथीहरू, कृपया जन्मभूमि भ्लग युट्युब च्यानल हेरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र आजको भिडियो यत्तिकै यहाँसम्मको रहनेछ। म अब यहाँबाट हल्का अगाडिपट्टि बाङ्गेमुढातिर गएर हल्का सामान किनेर भोलि चाहिँ म काठमाडौँ फर्किँदैछु। सो आजको भ्लग कस्तो लाग्यो साथीहरू, सबैजनालाई सेयर गरिदिनु होला अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते, बाबा, टेक केयर।